हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भिडियोमा। अन्त आजको भिडियो मैले स्टार्ट गरिसकेको छु। मेरो बुढा चाहिँ भुटेको भात बनाइदिए ओरे, फ्राइड राइस। अन्त सरी खाएर गइसक्नुभयो, हामीले पनि खायौँ। अनि अब चाहिँ म रुमहरू मिलाउँदैछु। बेबी, छि, कस्तो बास्ना आएको कुरकुरेको त। सो हेर्दै गर्नु होला साथीहरू। साथीहरू, अहिले चाहिँ मेरो छोरा सुत्यो। मैले चाहिँ सुरुमा पोचा लाएँ, अन्त लुगा धोएँ, नुहाएँ, भुरेँ अनि बसेको। अब खाना सब्जी गर्ने बेला भयो। सो यो मैले अर्डर गरेको थिएँ। बाबा, कैँची ल्याउनु त, कैँची ल्याउनु त। अब त म सपिङ गर्दिनँ, पैसा पनि सक्यो।
किन सुर्ता गरेको? म फ्लिपकार्टबाट वेट मेसिन मगाइदिन्छु त। ठ्याक्कै वेट मेसिन अघि एकजनाले मगाइरहेको थियो, राम्रै होला। तर होइन, अघि म एकछिनमा मगाइदिइहाल्छु त, किन सुर्ता गरेको?
कहिले मगाउनु भएको? 800, 600मा आउँछ। मलाई त कि
चिसी सानो पसन्द रहेछ।
मलाई पातलो खालको ब्लेजर पनि चाहिएको कि, क्यास अन डेलिभरी नै हुँदैन रहेछ हो।
के हो ब्लेजर भनेको?
त्यो मेरो पेवरसँग लाउने।
अस्ति पर त्यस्तो राम्रो एउटा किन्दा एउटा फ्रीमा चाहिँ ल्याउनु भनेर मान्दैन।
त्यो त बाक्लो हो नि त बुढा, पातलो खालको ब्लेजर भनेको।
पछाडि अनि पछाडि।
त्यो चाहिँ यता सुँघ्नु न, वेस्ट हुन्छ।
यस्तो रहेछ। यो त मेरो सेम पहिले मैले पर्फ्युम, एक्स पर्फ्युम जस्तै छ त।
के एक्स पर्फ्युम हो, वुमन्स पर्फ्युम हो।
लु सुन्नु त, लु मैले पहिले लाउने हो कि लु त ठ्याक्कै त्यो पर्फ्युम हो लु।
तर कस्तो राम्रो फ्रेग्रेन्स छ।
हो, आफूले किनेको राम्रो हुन्छ नि। लु मैले लाउने पर्फ्युम जस्तै छ लु, सेम लु लु यो पहिले मैले सुन्नु त नत्र भए। लु मासु पनि म बनाउने होइन, म मासु मासु झिकिदिन्छु अलिकति, डल्लै ल्याएको छु, घाँटी पनि काटेर फिल्साएको मात्रै।
कसले भनेको म बनाउने भनेर? खानु मन पर्यो होला कि, अनि हेर्नु न मोमो बनाउने होइन अरे मलाई त्यस्तो हुन्छ त। मैले हिजो नै बनाएको, तपाईँले देख्नुभयो होला साथीहरू। वाउ, तर यो त छोरी मान्छेले लाउने पर्फ्युम हो बाबा।
सेम हो कि मैले बनाएको छैन लु एक्स पर्फ्युम।
अहिले why perfume लाउनु थालेको कि। आज चाहिँ साथीहरू मासु खाने हो।
मासु भात खाने हो।
त्यही त, यो पोलेर गर्नु पर्दैन?
के चाहिँ?
यो मासु।
किन छालो पिल्छाएको पोल्नु? छालो नपिल्छाएको पो पोल्नु त हौ। लाठीमा।
कस्तो नङ्गै पारेको होला यसलाई। मासु मासु निकालेर हड्डी हड्डी मात्र गर्नुपर्छ है मोमो खाने हो भने।
I know यार, मलाई थाहा छ त।
लु साथीहरू, म चाहिँ मैदा मोल्नु पर्यो अब, मोमो खाने भनेपछि त बनाउनु।
अहिले होइन हौ, कहाँ मोमो त बेलुका पो खानुपर्छ।
अनि मैदा त मोल्नु परेन अन्त, कति बेला मोलिराख्नु, कति बेला मैदा हुन्छ? त्यही भएर नि त बेलुकाको खाना होइन, बेलुकाको खाजा होइन, 4-5 बजे होइन?
होइन।
अनि वेट मेसिन किनिदिने अरे।
वेट मेसिन त्यहाँबाट म मगाइदिइहाल्छु होला नै रहेछ नि।
तर मैले हेरेको त कस्तो। ल साथीहरू, आफूले खानु मन लागेपछि त यति साह्रो जाँगर चलाउनु परेको नि। म चाहिँ भात राख्छु अब। ला, त्यो त पाक्दैन है, टुक्रेन भने त मजाले। एक बटुका भातले पुग्छ?
पाक्छ होला।
डल्लै देख्छु त नि अनि म त।
सबै यो काठको टुक्रा पो आउँछ कि हो? आज किन मोमो खाउँ भनेको थाहा छैन?
किन?
अनि फोनहरूबाट गर्दाखेरि पार्टी खानु पर्दैन अनि?
साथीहरू, हिजै मोमो खाएको हेर्नु न, आजै फेरि मोमो खाउँ भनेको, अब यस्तो छ अनि। झ्याउ लाग्दो मान्छे छैन त।
भेज मोमो हो नि त, होइन? हिजो त भेज मोमो हो नि त।
हिजो चाहिँ मेरो बेलन र उको उद्घाटन मोमो स्टिमर।
तर होइन, यहाँ त म त यो काठको टुक्रा पनि आउँदैछ जस्तो लाग्दैछ हौ।
अन्त मिक्सरमा ग्राइन्ड गर्दा हुँदैन भनेको?
कि नर्मल गर्दा हुन्छ मिक्सरमा?
सानो सानो काटेर, यसो यसो काटेर।
हो।
ट्राई गरौँ त।
त्यसरी सानो सानो काटेर राख्नु।
त्यसरी। साथीहरू, यहाँ चाहिँ मासु पाक्दैछ आज चाहिँ। आज चाहिँ मैले दाल पकाइनँ, मलाई अल्छी लागेको छ, म पकाउँदिनँ भनेको। आज चाहिँ यसैलाई ग्रेभी बनाएर खाने। हामी चाहिँ मासु भात खान थाल्यो साथीहरू। यहाँ चाहिँ छ मेरो भात, अचार अनि खोर्सानी डल्ले। अब चाहिँ भात खाने हामी। मिठो छ साथीहरू। मेरो बुढाले चाहिँ चिकन मोमो खानु मन पऱ्यो अरे हो। अन्त यो चाहिँ चिकन मोमोको किमा, यहाँ चाहिँ अर्को डिमा मैदा चाहिँ यहाँ छ। मैदा चाहिँ यस्तो भए जस्तो छ हो आज, भरे नत्र रोटी खाने। यस्तो दामी भएछ मैदा। सो म चाहिँ बनाउँछु। मेरो यो हात यस्तो काम्दैछ, अघि एकछिन साइकल कुदाएको थिएँ, भिरी भिरी यसरी काम्दैछ कि। यस्तो घिनलाग्दो देखिरहेको रहेछ यहाँ त। यस्तो राम्रो भएछ तर के भन्छ यो चाहिँ मैदा चाहिँ दामीले भएछ। आज चाहिँ मोमो सानो हुन्छ जस्तो लाग्यो मलाई। यसको मैदा सानो भयो नै, सानो भएछ क्या गोलाई नै। तेरो बाउ घुर्दैछ। सुत्नु भनेपछि त ज्यादा सानो भयो साथीहरू आज त। कोही बात छैन, तर पनि म चाहिँ अहिले गोलो खालको मात्र सिक्दैछु कि। ए के अन्त यो भरे खाँदैनौ मोमो? पाकेको छैन के? ओभर जुसी भयो जस्तो छ तर यो। बनाइसकेपछि त भेटौँ न साथीहरू, कति देखाउनु मोमो बनाएको ढङ्ग न रङ्ग त्यही नै होइन। या होइन, कसो पो गर्दैछौ बेबी? मैले चाहिँ मोमो बसाइराखेको छु अनि उब्रेको चाहिँ यहाँनिर यो हुँदैछ, यहाँ पनि छ। अब अलिकति यति यति चाहिँ राखिरहेको छु, भरे त्यो चाहिँ रोटी खानु पऱ्यो भनेर बेलुका। तर यो चाहिँ मैदा हो है, आँटा चाहिँ होइन, त्यही पनि नाश हुन्छ नि त हो। त्यही भएर यो चाहिँ बेबीले खाजा जस्तो खान्छ कि, त्यही भएर यो चाहिँ अलिकति। ओइ।
अहिले म बाउ छोरालाई नि यस्तो धोबी धुलाइदिन्छु नि, चुप्पो लागेर खानु पर्दैन।
नखाने रे।
उसले अघि खाएको खाने तातो छ, आमा सेलाइदिन्छु।
तर म त हिजोको सब्जी मिठो लाग्यो त, के हो, हिजोकै लागेको थियो, मिठो भयो।
हिजो त्यत्रो अनि फ्राई गरेको, अन्त तेल छरी अनि मिठो त हुन्छ त।
अब फाइनली यहाँ मिनिसा राई र एलेक्स चाहिँ यत्तिकै छ। आज चाहिँ हाम्रो अब मैले अन्त मिनिसा राई याङदेबाट चाहिँ फोन लोनमा लिएर चलाइरहेको थिएँ।
त्यहाँदेखि भिडियो गर्नुभएको
अब हाम्रो यहाँ रिसेट हुने कारबाहीहरू चलिरहेछ। फोन चाहिँ यहाँ छ, यो चाहिँ मिनिसा राई दिनुपर्ने छ, अनि यो चाहिँ म चलाउनु पर्ने छ।
तपाईँले झन् त्यस्तो नयाँ phone दिएको
17 Pro Max, 14 Pro Max, अनि यो चाहिँ मेरो चलाउने स्यामसुङ हो। त्यहाँनिर एलेक्जेन्डरको मोबाइल त्यहाँ छ। अनि यो जुन म आज भिडियो गरिरहेको छु यो चाहिँ आइफोन 11 ओल्ड is gold हो।
आइफोनै आइफोन, यहाँ यिनीहरू गरेर त झन् 3 तोला सुन आउँछ होला हो, यो यो त्यो।
आइफोन नै आइफोन। अनि त्यहाँदेखि अब तपाईँहरूले पनि बताइदिनु होला यो चाहिँ कुन चाहिँ कलरको तपाईँहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ होइन, कुन चाहिँ मोडल। तर कस्तो यही सिरिज कस्तो राम्रो रहेछ चटक्कै। यो चाहिँ कस्तो भद्दा देखिरहेछ, तर पनि के गर्नु, नयाँ भनेको नयाँ रहेछ, दिनु पर्यो मिनिसा राई याङदेम्बेलाई।
ल साथीहरू, आजको भिडियो चाहिँ यहाँनिर चाहिँ आमामा बत्ती झिम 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 गर्दैछ।
हो र।
अब चाहिँ म नयाँ फोन चलाउँदैछु साथीहरू, भोलि चाहिँ म नयाँ फोनदेखि भिडियो गर्छु। रुम टुर पनि गराउनु भन्छ, हाम्रो रुम देख्दै बेहोस हुन्छ, तर पनि म भोलि गराउन पनि सक्छु। अहिले चाहिँ हामीले केही गरेको छैन हो, यता कलर सलर केही पनि गरेको छैन क्या, अनि तैपनि म भोलि देखाउन पनि सक्छु। सुने देखायो भन्नु होला फेरि। बेबी चाहिँ यहाँ छ।
कारबाही यहाँ हुँदैछ, यहाँ के अरे यहाँभित्रको ट्रान्सफर गर्ने कारबाहीहरू होइन। तर चिटिक्क परेको मोडलहरू चाहिँ यही मोडलहरू हो क्या, यो आँखाकोहरू मजाको आँखाको होइन।
अँ हो, यो छोरा मान्छेले बोक्नु ठिक छ।
अब हेर्नु न यसको चाहिँ कस्तो छ भने भद्दा क्या, यहाँ आँखा यता छ, यहाँदेखि फेरि यत्रो ठुलो लगाइदिएको छ। तर त्यो हर कुराहरू अपडेट भएर आएको छ, अपरेटिङ सिस्टमहरू होइन, क्यामेरा, अनि यसमा अलिकति यो बटन क्लिकहरू आएको रहेछ। अनि यो साइलेन्ट गर्ने पनि यसको तल माथि, यसको चाहिँ यहाँनिर एउटा बटन दिएको रहेछ। के गर्नु साथीहरू, छोरा मान्छेको दुःख भनेको चाहिँ यस्तै हुँदो रहेछ।
रुनु थाल्नु भयो कि क्या हो?
यो फोन नयाँ किनेको थिएँ, बुढीलाई नै ह्यान्डओभर गरेँ। अब फेरि यो फोन पनि,
यो त ज्यादा पो चलाउनु भयो नि तपाईँले, छुट्टी आउने बेलामा मात्रै दिएको नि।
यो फोन फेरि नयाँ किनेँ, यो फोन पनि बुढीलाई नै ह्यान्डओभर गर्दैछु। छोरा मान्छेको जिन्दगी भन्ने चाहिँ यस्तो रहेछ, सानोमा बचपन गएको थाहा हुँदैन, अनि ठुलो हुँदै गएपछि परिवार, घर परिवार, आमा बाउ, बुढी, छोरा भन्यो, खुसी भन्ने कुरा चाहिँ हामीले चाहिँ अरूकै हेर्नुपर्ने रहेछ क्या, आफ्नोभन्दा पनि ज्यादा पर्ने। मैले चाहिँ त्यो देख्दैछु अहिले आएर चाहिँ होइन।
मैले पनि त्यही देख्दैछु साथीहरू। साथीहरू अब अहिले चाहिँ केटीको जस्तो भयो अरे।
अब साथीहरू, अब यो केटीले चलाउँदै थियो, यसको आँखा केटी जस्तो लाग्दैछ होइन। यो चाहिँ अब मैले झिकिदिनु पर्ने हुन्छ, म अर्कै लगाउँछु।
कस्तो राम्रो थियो,
ह्यान्डपिकिङ यो है ल
कस्तो राम्रो थियो त साथीहरू। यो त मोतीको, यसमा लगाउँदा हुन्थेन,
हुँदैन, त्यसमा अर्कै मैले लगाएको छु,
चाम्रो होला है, फुट्छ है भित्रको।
नफुट्नु पर्ने हो यो चाहिँ। अब
बेबीलाई होइन, बेबीले त मुखमा लाउँछ,
यो फुटिसकेको छ कि के हो यो?
टिपेर भागिसक्यो। के को फुट्छ हौ त्यसको? यसको गम लागेको होला के, कसरी फुट्छ हौ? ल यो पनि
अहिलेको राम्रो देखेको है, यो चाहिँ केटाको फोन भयो नि त।
पहिला पनि यो फोन राम्रो छ हौ, यसको ऊ पनि राम्रो छ, भिडियो क्वालिटी अन्त फोटो पनि त्यतिको राम्रै छ। भिडियो क्वालिटी त अभियसली अब जुन ठुलो मोबाइल त्यो राम्रो हुन्छ, तर पनि यसको पनि त्यस्तो साह्रो नराम्रो छैन के।
यसमा र यसमा क्यामेराको फोटो फरक भनेको, यसमा अगाडि 12 मेगा पिक्सल छ होइन, यसमा 18 हालेको छ। अनि पछाडिकोमा यसमा मेन क्यामेरामा त 12 48को छ, फेरि अर्को सेन्सर र लाइट त्यो 12 12को छ। यसमा चाहिँ फेरि तिनटैको चाहिँ 48 48 दिएको छ क्या, एउटा मेन यसमा चाहिँ मेन क्यामेरा त 48 हो। तर अब अलिकति राम्रो फिचर राम्रो दिएको होला। फेरि ब्याट्री ब्याकअप यसमा राम्रो दिएको छ, 5000 एमएएच दिएको छ यसमा।
हिजोको भिडियो चाहिँ मैले एन्ड गर्नै बिर्सेरहेछु। सो हिजो त कहाँ मोबाइलै उ भएन नि त नि, अनि खोल्दै खोलेन, डाटाहरू ट्रान्सफर, त्यो मेरो 14देखि ट्रान्सफर गर्दा ओर्दा अन्त ट्रान्सफरै भएन कि, त्यही भएर रातभरि लाग्यो। सो मैले चाहिँ हिजोको भिडियो खिच्नु पाइनँ। हिजोको भिडियो चाहिँ म अहिले यति बेला एडिट गर्दै थिएँ कि, अन्त यति बेला एन्ड गर्दैछु साथीहरू। Thanks for watching, bye bye.